नेपाली कांग्रेसका पूर्व सांसद अफताब आलमलाई ज्यान मुद्दामा उन्मुक्ति दिने न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारु र अर्जुन महर्जन न्याय परिषदमा तानिएका छन्। बिहिबार बसेको न्याय परिषदको बैठकले उनीहरूलाई जिम्मेवारीबाट अलग गर्दै परिषदमा तानेको हो। बम विस्फोट गरी व्यक्ति हत्याको आरोप खेपेका आलमलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय थारु र महर्जनको इजलासले गत जेठ 14 गते सफाई दिएको थियो। उक्त आदेशको चौतर्फी विरोध भएसँगै उनीहरूलाई न्याय परिषद तानिएको हो। अब उच्च अदालतका न्यायाधीशका हैसियतले न्यायाधीशद्वयले मुद्दाको सुनवाई र न्याय निरूपणमा संलग्न हुन पाउने छैनन्। संविधान सभा निर्वाचनको अघिल्लो राति 2064 साल चैत 27 गते रौतहटको राजपुर स्थित इटा भट्टामा पोलेर व्यक्ति हत्या गरिएको आरोपमा आलम दोषी ठहर भएका थिए। घटनाको 12 वर्षपछि 2076 असोज 19 गते पक्राउ परेका आलम शहीदलाई रौतहट जिल्ला अदालतले विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गर्दै आजन्म कैदको फैसला सुनाएको थियो।